हाम्रो रगतमा युरिया र क्रिएटिनाइनको मात्रा बढेको छ र शरीर पनि सुन्निएको, शरीरमा चाहिँ स्वेलिङहरू छ, किड्नी फेलरको सूचना दिइरहेको छ, यो चाहिँ अब किड्नी फेलरको सङ्केत हो भनेर दिइरहेको छ भने त्यस अवस्थामा हजुरहरूले तुरुन्तै पानी हाम्रो जीवनको आधार हो, जबकि हाम्रो शरीरको 70% हिस्सा नै पानीबाट बनेको हुन्छ। तर कतिपय रोगहरू हुन्छन् जसमा चाहिँ पानीको मात्रा अत्यन्त नियन्त्रित मात्रामा अर्थात् पानी एकदमै कम मात्रामा खानुपर्ने हुन्छ। नमस्कार, म डाक्टर मुक्तराज लामिछाने। स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका जानकारीमूलक भिडियोहरू लिएर हजुरहरू सामु उपस्थित हुने क्रममा आज फेरि एउटा नयाँ भिडियो सामग्री लिएर हजुरहरू सामु उपस्थित भएको छु। आजको भिडियोमा हामीले किड्नी फेलर भएको अर्थात् मृगौला फेल भएको बिरामीहरूले कति मात्रामा पानी खाने भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। फेलर अर्थात् किडनीहरूको समस्या भएको बिरामीहरूले चाहिँ अत्यन्त नियन्त्रित मात्रामा कम मात्रामा पानी पिउनु पर्दछ। अधिक पानी पिएको अवस्थामा जुन किडनीको फङ्सनल युनिट अर्थात् नेफ्रोन हुन्छ, नेफ्रोनमा बढी भार पर्दछ र नेफ्रोनलाई अझ बढी क्षति पुग्न जाने गर्दछ। तसर्थ रेनल फेलर भएको बिरामीहरूको जसको किड्नी फेल भएको छ उहाँहरूले चाहिँ अत्यन्त सन्तुलित मात्रामा नियन्त्रित मात्रामा मात्र पानी पिउने गर्नुपर्दछ। किडनीको फङ्सन अर्थात् किडनीको काम गर्ने क्षमता कम भएको अर्थात् किड्नी फेल हुन लागेको भनेर हामीले चाहिँ रगतबाट गरिने जाँचबाट थाहा पाउन सकिन्छ। युरिया, क्रियटिनाईन, सोडियम र पोटासियमको जाँचबाट हामीले चाहिँ किड्नी फेलरको अवस्थालाई जान्न सकिन्छ। युरिया क्रिएटिनाइनहरू बढेको अवस्थामा चाहिँ किड्नी फेलर सुरु भइसक्यो भन्ने कुरा बुझ्न सकिन्छ। तसर्थ युरिया क्रिएटिनाइनहरू बढ्ने बित्तिकै सुरुवाती अवस्थामा नै पानीको सन्तुलित मात्रामा हामी सेवन गर्यौँ भने त्यसबाट पर्न सक्ने अरू क्षतिबाट हामी बच्न सक्छौँ। अब पानी कसरी खाने, कति मात्रामा खाने भन्ने बारेमा चाहिँ एउटा नियम छ, एउटा युनिभर्सल नियम छ। त्यो नियमको बारेमा हजुरलाई हामी जानकारी दिन गइरहेका छौँ। यदि हाम्रो रगतमा युरिया र क्रिएटिनाइनको मात्रा बढेको छ र शरीर पनि सुन्निएको, शरीरमा चाहिँ स्वेलिङहरू छ, त्यो अवस्थामा चाहिँ हामीले शरीरबाट बाहिर जाने पानी, शरीरबाट आउटपुट हुने पानी बराबरको मात्राको पानी मात्रै सेवन गर्न मिल्छ। जस्तो कि हाम्रो शरीरबाट दिनमा लगभग 1 लिटरको मात्रामा युरिन आउटपुट भइरहेको छ भने त्यो अवस्थामा मात्र हामीले पिउने पानी, हामीले लिने पानी चाहिँ 1 लिटर मात्रै हुन जान्छ। हामीले स्वेलिङ भएको अवस्थामा जति आउटपुट छ त्यति नै इनपुट गर्ने अर्थात् जति मात्रामा पिसाब जान्छ त्यति मात्रामा नै हामीले पानी खाने भन्यौँ भने अब जब स्वेलिङ छैन तर युरिया क्रिएटिनाइन चाहिँ बढेको छ, रेनल फेलर चाहिँ छ तर हाम्रो शरीरमा स्वेलिङहरू सुरु भइसकेको छैन भने त्यस अवस्थामा चाहिँ हाम्रो शरीरबाट आउटपुट हुने युरिनको भोल्युममा, टोटल भोल्युममा चाहिँ हामी 500 ml extra पानी प्रयोग गर्छौँ। जस्तो कि त्यस अवस्थामा हाम्रो शरीरबाट 1500 ml urine गइरहेको छ भने त्यो बेलामा हामीले पानी खानुपर्ने पानी चाहिँ 2000 ml अर्थात् 2 लिटर हुन जान्छ। कतिपय रेनल फेलरको केसहरू चाहिँ रिभर्स गर्न सकिने अर्थात् त्यसलाई चाहिँ पुनः हाम्रो स्थापना गर्न सकिने, नेफ्रोनहरूको इन्जुरीलाई कम गर्न सकिने अवस्थाहरू हुन्छन्। तसर्थ कतिपय अवस्थामा हजुरहरूको युरिया क्रिएटिनाइन बढेको छ र त्यसले चाहिँ तपाईँलाई किड्नी फेलरको सूचना दिइरहेको छ, यो चाहिँ अब किड्नी फेलरको सङ्केत हो भनेर दिइरहेको छ भने त्यस अवस्थामा हजुरहरूले तुरुन्तै मेडिकल जाँच गराइहाल्नुपर्छ, रगतका जाँचहरू, अरू जाँचहरू पनि गराइहाल्नुपर्छ। सँगसँगै सुरुवाती अवस्थादेखि नै हजुरहरूले चाहिँ रेनल लोड अर्थात् पानीको मात्रालाई कम गरिदिनु भयो भने हजुरहरूको नेफ्रोनमा जान पर्ने पुग्ने जुन क्षति छ त्यो क्षतिबाट हजुरहरू बच्न सक्नुहुनेछ। तसर्थ आजको भिडियोमा हामीले किडनीको बिरामीहरूले जसको चाहिँ रेनल फेलर भएको छ ती बिरामीहरूले चाहिँ कसरी कुन मात्रामा पानीको मात्रालाई नियन्त्रण गर्ने, नियन्त्रित राखेर खाने भन्ने बारेमा हजुरहरूलाई जानकारी दियौँ। हजुरहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यस भिडियो सामग्रीसँग सम्बन्धित केही राय सल्लाह, प्रतिक्रिया, सुझावहरू छन् भने हजुरहरूले कमेन्ट सेक्सन मार्फत हामीलाई राय सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।